दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूको शिक्षा संवाद श्रृङ्खला the education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको the education सोमा हामीसँग हुनुहुन्छ अल ब्राइट एकाडेमी पोखराका प्रबन्ध निर्देशक सनिसा श्रेष्ठ। अल ब्राइट एकाडेमीले विगत 13 वर्षदेखि पोखरामा रहेर नर्सिङ, एचए, फार्मेसी लगायतका विषयहरूमा एन्ट्रान्स प्रिपरेसन क्लासेसहरू सञ्चालन गर्दै आइरहेको छ। पोखरा महानगरपालिकाले केही समय अगाडिदेखि पोखरामा ब्रिज कोर्स सञ्चालन गर्न नपाउने भन्ने निर्णय गरिसके पछाडि कस्ता खालका क्लासहरू पोखरामा सञ्चालन गर्न पाउने, कस्ता खालका क्लासहरू सञ्चालन गर्न नपाउने भन्ने विषयमा केही कन्फ्युजन भएको जस्तो पनि देखिन्छ। यसै विषयमा रहेर कहिलेकाहीँ केही विरोधाभासपूर्ण कुराहरू पनि आइरहेकै छन्। यो विषयलाई थप क्लियर गर्ने प्रयास आजको संवाद मार्फत मेरो रहनेछ। अल ब्राइट एकाडेमी पोखराका प्रबन्ध निर्देशक सनिसा श्रेष्ठ, जसले नर्सिङको एन्ट्रान्स प्रिपरेसनका क्लासहरू सञ्चालन गर्ने गर्नुहुन्छ, उहाँ अध्ययनका हिसाबले नर्स हुनुहुन्छ, तर पेसागत हिसाबले उहाँ नर्स हुनुहुन्न। नेपालमा नर्सिङ पढ्नेहरूको सङ्ख्या ठुलो छ, तर नेपालमै नर्सिङ क्षेत्रमै करियर खोज्नेहरूको सङ्ख्या चाहिँ कम छ। नर्सिङ अध्ययन गरेर विदेशिनेको सङ्ख्या किन बढिरहेको छ? यद्यपि जुनसुकै विषय पढ्नेहरू पनि विदेशिन बढी लालायित भएको त देखिन्छ, त्यसमा पनि अझ धेरै नर्सहरू चाहिँ धेरै विदेशमा किन करियर खोजिरहेका छन्? यिनै विषयमा पनि केन्द्रित रहेर संवाद गर्दैछौँ। नर्सिङ अध्ययन गरेर सर्टिफाइड भइसकेका नर्सहरूलाई नेपालमै राख्नका लागि नेपाल सरकारले के गर्न सक्छ, अन्य सङ्घ संस्थाहरूले के गर्न सक्छन् भन्ने विषयमा पनि यसै क्षेत्रमा लामो समयको अनुभव सँगाल्नु भएका कारणले गर्दा उहाँसँग हामीले यिनै पेरिफेरीमा समेत केन्द्रित रहेर संवाद गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ आफू नै नर्सिङ गर्नुभएको, तपाईँ आफै नर्स, अहिले पछिल्लो समयमा नेपालमा नर्सिङ अध्ययन गरिसकेका नर्सहरूले नेपालमा यसको स्कोप छैन, विदेश जानुपर्छ, विदेश गएर पनि सर्टेन केही पढिसके पछाडि मात्रै राम्रो कमाउन सकिन्छ, नेपालमा त गाह्रो छ भनेर भनिरहेकै परिवेशमा चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँबाट सुरु गरौँ।
हजुर, हो। हो हो।
तपाईँ आफैले चाहिँ नर्सिङ क्षेत्रमा करियर किन नखोज्नु भएको? कमाइ छैन यसमा?
होइन, राम्रै छ। म सुरुको टाइममा त प्रोफेसनली हिसाबमा नर्सिङमै काम गर्थेँ होइन। पछाडि चाहिँ कस्तो भयो भने यो नर्सिङको इन्ट्रान्स, नर्सिङ नेपालमा चाहिँ नर्सिङ चाहेर पनि पढ्न पाउँदैन। कारण भनेको इन्ट्रान्स एक्जाममा लिमिटेड कोटा हुन्छ होइन। त्यो कोटामा नाम निकाल्नलाई सक्नु ठुलो कुरा हो होइन। नाम निकालिसकेपछि पढ्न सकिन्छ। त्यो नाम निकाल्न चाहिँ एकदमै गाह्रो हुने भएको भएर होइन, त्यसलाई चाहिँ अलिकता सहज बनाऊ र म एउटा नर्स भएर केयर गर्नुभन्दा धेरै नर्सहरू उत्पादन गरौँ भन्ने सोचले चाहिँ मैले नर्सिङ भन्नाले इन्ट्रान्सको प्रिपरेसन तयारी कक्षा खोलेर बसेको छु।
तपाईँ अहिले पनि सर्टिफाइड नर्स हो।
हो, म सर्टिफाइड नर्स हुँ। म नेपालको रजिस्टर्ड नर्स, आरएन नर्स
यहाँले नर्सिङको प्रिपरेसन क्लासेसहरू चलाउँदै आउनुभएको छ।
हो।
अलराइटले लामो समयदेखि विद्यार्थीहरूको एउटा रोजाइको गन्तव्य पनि अलराइट बनिसकेको छ। अब चाहिँ थोरै संस्थागत हिसाबले प्रवेश गरेर कुराकानी गरौँ।
हजुर।
अलराइट कसरी स्थापना भएको हो?
सुरुमा चाहिँ मैले त्यसरी संस्थागत रूपमा चलाउँछु भन्ने सोचेको थिएन होइन। मेरा नजिकका ती भाइ बहिनीहरू पढ्न आए मसँग। अनि सुरुको टाइममा नाम निकाल्न एकदमै गाह्रो हुने होइन, एकदमै असहज हुने। म आफैले पनि इन्ट्रान्स एक्जाम एपियर गरेको र मैले इन्ट्रान्स एक्जाममा टप गरेरै नाम निकालेको भएर why not, म आफूले पनि इन्ट्रान्समा राम्रो गरेँ र मैले पनि जो इन्ट्रेस्टेड छ होइन। अब मान्छेको कमनली सोचाइ कस्तो छ भने नर्सिङमा पढ्नको लागि लाखौँ खर्च गर्नुपर्छ भन्ने छ। पैसा मात्रै नभइकन आफूसँग क्षमता छ भने फ्रीमा स्कलरसिपमा टपर भएर पनि नाम निकाल्न सकिन्छ। त्यसलाई मोस्टली फोकस गर्छु भनेर चाहिँ मैले पछाडि पढाउँदै गएँ। पढाउँदै गएपछि संस्थागत रूपमा नै why not भनेर संस्था चलाउन थालेँ।
अहिलेको समयमा चाहिँ पोखरा महानगरपालिकाले कक्षा 10 उत्तीर्ण भइसकेका विद्यार्थीहरूलाई कक्षा 11मा भर्ना लक्षित कुनै पनि तयारी कक्षाहरू सञ्चालन नगराउने, यसको मतलब त्यहाँ एउटा टर्म थियो ब्रिज कोर्स भन्ने, ब्रिज कोर्स नगराउने भनेर भन्यो।
हजुर, हो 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 हो
अल राइट त चलिरहेकै छ, तपाईँहरूले पनि 10 कक्षादेखि 11मा अथवा अर्को लेभलमा भर्ना हुनभन्दा अगाडिको बिचकै प्रिपरेसन क्लास चलाउनुहुन्छ।
हो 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 हो
तपाईँहरू पनि यो नर्सिङको ब्रिज कोर्स नै हो।
हो हो।
यसले तपाईँहरूलाई किन असर गरेन? तपाईँहरू महानगरले नचलाउनुहोस् भन्छ, तपाईँहरू त फेरि चलाइरहनु भएकै छ।
यस्तो छ, हामीले सुरुको डेजमा पनि चलाउँदाखेरि प्रिपरेसन क्लासलाई टु पार्टमा डिभाइड गरेको थियौँ होइन। एउटा चाहिँ नर्सिङ रिलेटेड फिल्डमा भनेको नर्सिङ एज ए फार्मेसी, त्यो फिल्डमा नर्सिङ प्रिपरेसन गराउँथ्यो। अर्को चाहिँ ब्रिज कोर्स भनेर साइन्स म्यानेजमेन्ट र होटल म्यानेजमेन्टको गराउँथ्यो होइन। र यो महानगरले ब्रिज कोर्स बन्द गराउँदा पनि नर्सिङको प्रिपरेसन चाहिँ किन बन्द भएन र हुनु हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ नर्सिङको इन्ट्रान्स चाहिँ नेसनल लेभलको कम्पिटिसन हो। जस्तै पोखरामा स्टुडेन्टले, पोखराको स्टुडेन्टले इन्ट्रान्सको प्रिपरेसन गर्न पाएन भने त पोखराको स्टुडेन्टले इन्ट्रान्स प्रिपरेसन नगर्ने, अनि काठमाडौँको स्टुडेन्टले प्रिपरेसन गर्यो भने त पोखराको स्टुडेन्टले त नाम निकाल्न नसक्ने भयो नि त। त्यो भएको कारणले स्टुडेन्टले नेसनल वाइड कम्पिटिसन गर्नुपर्छ। र ब्रिज कोर्सकै टपिकमा पनि कस्तो भने बन्दै गराउनु भन्दा पनि यसको सर्टेन होइन क्राइटेरिया फुलफिल गरेर कुनै पनि कोर्सहरू बन्द गराउनु भन्दा पनि यो चाहिँ यसरी सिस्टमेटिक जानुपर्छ भन्ने भएको भए हुन्थ्यो। तर महानगरको जुन एउटा नियम होइन, जुन एउटा उहाँहरूले बनाउनु भयो त्यो कुरालाई हामीले फलो गरेर ब्रिज कोर्स चाहिँ चलाएनौँ, ब्रिज कोर्स साइन्स म्यानेजमेन्ट चलाएनौँ। तर नर्सिङको चाहिँ नेसनल वाइज कम्पिटिसन भएको भएर उहाँहरूले पनि इन्टरफियर गर्नु भएन र हामीले पनि चलाइरहेको छौँ। यसमा कुनै पनि प्रब्लम छैन।
तर यहाँले एउटा कुरा भनिरहनु भएको छ, नर्सिङमा नाम निकाल्नका लागि टफ हुन्छ, त्यसको लागि हामीले तयारी कक्षा सञ्चालन गरिरहेका छौँ।
हजुर, हो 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 हो
के पिसिएलमा नाम निकालेर पढ्नका लागि पनि त्यो टफ नै छ अहिलेको समयमा?
एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। पहिला आजभन्दा 3-4 वर्ष अगाडि नेपालमा नियर एबाउट 109 नर्सिङ कलेजहरू थियो होइन। पहिला चाहिँ कस्तो थियो भने जस्तै तपाईँको हस्पिटल छ, मेरो कलेज छ भने लेट्स हामी दुईजना मिलेर कलेज चलाउँ भन्न पाइन्थ्यो होइन। तर पछिल्लो टाइममा चाहिँ क्वालिटी मेन्टेन गर्ने भनेर आफ्नै हस्पिटल आफ्नै कलेज हुनुपर्ने, त्यो पनि हस्पिटल 100 बेडको हुनुपर्ने गर्दाखेरि कलेज चाहिँ 3 भागमा एक भाग मात्रै भयो भनेपछि त एकदमै टफ कम्पिटिसन भयो नि त।
ए ओके।
हरेक कलेजमा 40 जनाको कोटा हुन्छ, 40 जनामा नियर एबाउट 300-400 जना कम्पिटिटर हुन्छ क्या, भनेको कम्पिटिसन त्यति धेरै हुन्छ। त्यसमा त नाम निकाल्न गाह्रो छ नि त, सजिलो छैन। जसले एकदमै हार्डली प्रिपेरेसन गरेको छ उनीहरूलाई नाम निकाल्न गाह्रो छैन, तर जसले सिम्पल सोचेको छ उनीहरूले सजिलै नाम चाहिँ निकाल्दैन। चाहेर पनि अहिले पछिल्लो टाइममा नर्सिङ पढ्न पाइरहेको छैन कि, त्यस्तो छ।
त्यस कारणले गर्दा पनि यो नर्सिङको इन्ट्रान्स प्रिपरेसन क्लासेस चाहिँ अल राइटमा चलिरहेका छन्।
हो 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 हो
जस्तो अब पढाउने चाहिँ कसले, को चाहिँ रिसोर्स पर्सन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होला।
हो हो।
तपाईँ आफै पढाउनुहुन्छ कि पढाउनका लागि नर्स नै चाहिन्छ कि के हुन्छ त्यहाँको सिलेबस चाहिँ?
यस्तो हुन्छ।
जस्तो विद्यार्थीहरूले अहिले 10 कक्षाको एसई दिँदै हुनुहुन्छ, के पढ्ने होला, कस्तो होला, हामी त सक्दै सकिन्न कि होइन, के किन पढ्ने हो भन्ने खालको हुनसक्छ नि, के पढाउनुहुन्छ?
हजुर, यस्तो हुन्छ, यो प्रिपेरेसन पढ्ने चाहिँ नर्स हो होइन, तर इन्ट्रान्समा एक्जाम आउने क्वेसन भनेको चाहिँ मोस्टली 9, 10 को अब्जेक्टिभ क्वेसन हुन्छ। भनेको स्टुडेन्ट त पढेर आएको 10 क्लास, आफ्टर 10 नै, आफ्टर एससी नै स्टाफ नर्सको प्रिपेरेसन, स्टाफ नर्स हुने हो नि त।
ए ओके।
त्यो भएर इन्ट्रान्स एक्जाममा 9, 10 को अब्जेक्टिभ क्वेसन आउने हो होइन। त्यसमा पनि मोस्टली भनेको म्याथ, इङ्ग्लिस, साइन्सबाट क्वेसन आउँछ। र हामीले रिसोर्सेस it means teacher ल्याउँदाखेरि चाहिँ जसले चाहिँ 9, 10 क्लास पढाउनु भएको एकदमै क्वालिफाइड टिचरहरू छ, उहाँहरूलाई नै हायर गरेर हामीले पढाउने गर्छौँ।
ओके। अल राइटको रिजल्टको स्ट्याटस चाहिँ कस्तो छ? अल राइटमा प्रिपेयर गरिसके पछाडि इन्ट्रान्स प्रिपरेसनमा सहभागी भएका विद्यार्थीहरूको नर्सिङमा पिसिएलमा नाम निस्किने कुरा चाहिँ कति पर्सेन्टेज तपाईँहरू सफल हुनुहुन्छ?
इन्ट्रान्स एक्जाममा अलब्राइटको रिजल्ट हेर्दाखेरि अलब्राइट पोखराको मात्र टपर होइन, अलब्राइटले नेपाल अधिराज्यभरिमा जति पनि स्टुडेन्टले इक्जाम दिएछ त्योभन्दा हाइएस्ट मार्क्स अहिले last year 97, before last year 96.50 भनेको कन्टिन्यू अलब्राइटले चाहिँ नेपाल अधिराज्यभरिमा स्टुडेन्टहरूले दिएको इक्जाममा सबैभन्दा टप छ। र अरू अरू ठाउँमा पनि रिजल्ट हेर्दाखेरि जस्तै काठमाडौँमा इन्ट्रान्स एक्जाम स्टुडेन्टले पोखरामा प्रिपेरेसन गर्यो भने पोखरामा इक्जाम दिने भन्ने हुँदैन। अल ओभर नेपाल हामीले चाहिँ प्रिपेरेसन क्लास गराउँछौँ अनि जुन टाइममा चाहिँ इन्ट्रान्सको फर्म भर्ने टाइम हुन्छ त्यो टाइममा चाहिँ काउन्सिलिङ गर्छौँ होइन। स्टुडेन्टलाई कहाँ जान मन लागेको छ, उसलाई पोखरा दिन मन लागेको छ कि काठमाडौँ दिन मन लागेको छ कि चितवन, नेपाल अधिराज्यभरि उसलाई जहाँ इन्ट्रेस्ट छ त्यहाँ गएर फर्म लगाउन पाइन्छ होइन। स्टुडेन्टले एज अ होल पनि टपर गर्यो, अलब्राइटको स्टुडेन्टले पोखराको स्टुडेन्ट मध्येमा पनि टप गर्यो, इभन काठमाडौँमा लगेको थिएँ, काठमाडौँको मध्येमा पनि हाइएस्ट मार्क्स लिएर आएको थियो क्या अलब्राइटको स्टुडेन्टले। त्यो भएर रिजल्ट त हजुरले पनि हेर्न सक्नुहुन्छ, अहिले त सोसल मिडिया सबैतिर होइन एक्सेस छ, त्यहाँनिर हेऱ्यो भने मैले पनि अलब्राइटको पेजमा, फेसबुक पेजमा हाइलाइट गरेर राखिदिएको छु र बाँकी त रिजल्टमै पनि हेर्न सकिन्छ।
भनेको विद्यार्थीहरू ढुक्क भएर, विश्वस्त भएर।
एकदमै। म स्टुडेन्टलाई के भन्छु भने मैले अलिअलि स्कुलमा गएर पनि थोरै काउन्सिलिङ क्लासहरू गरेर आउँछु होइन। स्टुडेन्टलाई म नर्स बन्ने हो होइन भन्ने त्यो एकदमै डिपली ड्रिम छ भने एभ्रिथिङ, हरेक कुरा पोसिबल हुन्छ, त्यस्तो गाह्रो छैन, इम्पोसिबल छैन होइन। गाह्रो चाहिँ छ तर इम्पोसिबलै चाहिँ छैन त्यस्तो।
तर नर्सहरू जस्तो नर्सिङ प्रिपरेसनको टाइममा 10 कक्षा पास गरिसके पछाडि, एसई पास भइसके पछाडि अथवा एसईको इक्जाम अपियर गरिसके पछाडि विद्यार्थीहरू नर्सिङको प्रिपरेसनमा जान एकदमै धेरै चाहन्छन्।
हो हो हो।
उनीहरू नर्स बन्न चाहिँ चाहन्छन्, बन्न चाहँदासम्म उनीहरूमा उत्साह देखिन्छ। जब नर्स बनिसके पछाडि उनीहरूले पिसिएल कम्प्लिट गरेर लाइसेन्स नै प्राप्त गरिसके पछाडि जब उनीहरू हस्पिटलमा काम गर्न जान्छन् त्यस पछाडि चाहिँ नर्सहरू त्यति धेरै सर्टिफाइड देखिँदैनन्।
यस्तो हुन्छ।
नेपालको सन्दर्भमा यो यहाँले पनि अनुभूति गर्नुभएको छ होला, हामीले पनि केही अनुभूति गरेका छौँ।
हो हो हो।
यो चाहिँ किन भइरहेछ?
यस्तो छ हेर्नु, हरेकको आफ्नो ड्रिम हुन्छ होइन। ड्रिम फुलफिल गर्नलाई नर्सिङ पढ्छ, नर्सिङ पढिसकेपछि एउटा सर्टेन ठाउँमा सेटल त हुनै पर्यो। नेपालमा नर्सेस मात्रै होइन फ्रस्ट्रेसन भएको, इच एन्ड एभ्री फिल्ड अरू अरूमा पनि फ्रस्ट्रेसन छ, तर अहिले पछिल्लो टाइम चाहिँ प्राय नर्सिङ पढ्ने भनेको इन्टरनेसनली डिमान्डले गर्दा हो। बाहिरतिर हाम्रो नेपालमा हरेक पढाइ भनेको बाहिरलाई टार्गेट गरेको हुन्छ होइन।
तपाईँहरू काउन्सेलिङ पनि यही भनेर गर्नुहुन्छ विद्यार्थीहरूलाई, नर्सिङ पढ्न आऊ किनकि तिमीहरूले यहाँबाट सर्टिफाइड नर्स भइसके पछाडि त्यो इन्टरनेसनली मान्यता प्राप्त पनि छ, अनि यो देशमा गयो भने त झ्याप्पै यति कमाइहाल्छौ, त्यो सजिलो छ भनेर आऊ भनेर भनिरहनु भएको छ।
हजुर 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 छ। ओहो ओहो, त्यो रियालिटी पनि हो।
मैले यहाँसँग सोध्न खोजेको, म नेपालकै हस्पिटलमा नेपाली बिरामीहरूकै सेवा गर्ने खालको नर्स बन्न चाहन्छु भन्ने नर्सहरू चाहिँ कति छन् अलराइटमा?
यस्तो छ, मैले स्टुडेन्टहरूलाई पनि आफैले पनि एनालाइसिस गरेको हुन्छ होइन। म कहाँ पढ्न आउने स्टुडेन्टहरूलाई नेपालमा बस्ने कतिजना छ भन्यो भने एकदमै रियर हुन्छ, रियालिटी चाहिँ त्यही हो होइन। नेपालमै बस्ने, बिएन गर्ने, लोकसेवामा जागिर गर्ने होइन, नेपालकै हस्पिटलमा काम गर्ने कतिजना छ भन्यो भने I think 20% जति हुन्छ, बाँकी 80% भनेको चाहिँ एब्रोड नै हो, बाहिर नै जाने हो, उनीहरूको टार्गेट नै त्यही हो।
अब अलराइटका प्रडक्टहरू कति बाहिर जानमा सफल भएको छन् त म्याक्सिमम?
म्याक्सिमम् धेरै छ, धेरै छ।
त्यसलाई तपाईँले व्यावसायिक हिसाबले चाहिँ मेरा विद्यार्थीहरू यहाँ यहाँ गएर यति कमाए भन्ने कुरा त रह्यो। अब एकजना अन्टरप्रेन्योरका हिसाबले, यहाँको उद्यमी महिलाका हिसाबले चाहिँ प्रत्येक वर्ष एकजना सक्षम महिला जो व्यवसायमा एक दशक, करिब एक डेढ दशक अगाडिदेखि लागिरहनु भएको छ, समाजको शिक्षा क्षेत्रमा एकजना सफल महिलाले चाहिँ प्रत्येक वर्ष नर्सिङ पढ्न आऊ बाबु नानीहरू, विदेश जान सजिलो छ भनेर छोरीहरूलाई विदेश जान सजिलो हुने कोर्स पढाइरहनु भएको छ। सबैको अनुहारमा हेर्नुहुन्छ यी 2 वर्ष पछाडि नेपाल बस्दैनन् भन्ने लाग्छ।
बस्दै ओहो
त्यो देख्दा चाहिँ कस्तो अनुभूति हुन्छ?
होइन, नेपाल हामी यहीँ बस्दै हुन्थ्यो, मैले अघि नै तपाईँलाई सुरुमा जोडेको थिएँ होइन। अहिलेको रिसेन्टली स्टाटस हेर्दाखेरि 0.5 पर थाउजन्ड भनेको त एकदमै स्कार्सिटी हो नि त नर्सेसको, अझै स्कार्सिटी हुँदैछ होइन। नेपालमै बस्दै हुन्थ्यो भन्ने लाग्छ, तर उनीहरूलाई हामीले जबरजस्ती फोर्सफुल्ली गर्न सक्दैनौँ एउटा कुरा। अर्को कुरा चाहिँ नर्सेसहरू क्वालिफाइड हुन्छन्, उनीहरू चाहिँ थ्योरिटिकल पनि क्वालिफाइड हुन्छन्, प्र्याक्टिकल पनि क्वालिफाइड हुन्छन्। त्यो क्वालिफाइड अनुसारले चाहिँ नेपाल सरकारले व्यवस्था राम्रो गरिदियो भने त कसलाई बाहिर जान मन लाग्छ त नि होइन। हुन त लोकसेवाले राम्रै स्यालेरी दिन्छ, स्टुडेन्ट सेलेक्सन पनि गरिरहेको छ, तर जति चाहिनु पर्ने त्यति खुलाइएको छैन क्या। राम्रोसँग लोकसेवाले खुलाउने होइन, जति हस्पिटललाई नर्सेसहरू चाहिने त्यति नै खुलाउने हो भने राम्रो स्यालेरी पाउँछ भने त किन जान्छ त नि, जाँदैन नि त। त्यस्तो अब जति लोकसेवामा बसेको छ उनीहरू बसेको छ, र बाँकी भनेको अब विदेश नै ड्रिम देखेको छ, सपना होइन, अमेरिका अस्ट्रेलिया जाने सपना देखेको छ भने त हामीले फोर्सफुल्ली त गर्न मिल्दैन। जो बाहिर जान्छ, बाहिर जाने कन्डिसनमा पनि उनीहरूलाई गएर अरू काम गर्नुभन्दा नर्सिङ काम गर्नु सम्म धेरै राम्रो हुने भएको भएर यहीँबाट नर्सिङ पढेर जाउँ भन्ने चाहिँ हुन्छ।
नर्सको स्कार्सिटी त एकदमै धेरै छ नेपालको सन्दर्भलाई हेर्दा।
हो हो
जति उत्पादन भएका छन्, उत्पादन भएकै पनि निकै नै न्यून हो।
हो हो
अब त्यही न्यूनबाट पनि फेरि ठुलो सङ्ख्या चाहिँ विदेश पलायन भइरहेको, विदेश गइरहेको स्थिति छ।
विदेशी हो
भनेको अब यस्तै यही अवस्थामा अगाडि बढ्यो भने केही वर्ष पछाडि चाहिँ नेपालका अस्पतालहरूमा नर्सको चरम अभाव हुनसक्छ। अब तपाईँको करिब 1-1.5 दशकको अनुभवले चाहिँ के भन्छ, नर्स कसरी नेपाल सरकारले धेरै उत्पादन गर्न सक्छ, के गरिदिनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, नेपाल सरकारको जुन हाम्रो नेपाल सरकारको अहिले बनाएको छ नि क्राइटेरिया होइन, जस्तै नेपालमा नर्सहरू पढ्न पाएन भने बिएससी नर्सिङ पढ्न, जेनरल नर्स पढ्न कयौँ इन्डिया जान्छ होइन। मैले बिएससी नर्सिङ गरेर आउने, जेनरल नर्स गरेर आउने स्टुडेन्टहरू देखेको छु, उनीहरूको प्र्याक्टिकल नेपालकै जति पनि हुँदैन, उनीहरूको थ्योरिटिकल त हुन्छ, प्र्याक्टिकल त हुँदैन भने हामीले साझेदारी एउटा नर्स क्वालिफाइड निकाल्ने हो होइन, उसले साझेदारी गरेर चलाओस् अथवा उसले सरकारी हस्पिटलसँग चलाओस् होइन, जसरी चलाओस् क्वालिफाइड निकाले त भयो नि त। यसरी कलेजै बन्द गराएपछि त नर्सिङ प्रडक्सन भएन होइन। नर्सिङको स्कार्सिटी एक त प्रडक्सन कम छ, अर्को बाहिर बढी गयो, अब यहाँको हस्पिटलमा कसले नर्स गर्ने त? नर्स मात्रै होइन, डक्टर पनि त्यही कन्डिसनमा छ अहिलेको।
अब अहिले हामीले देखिरहेका अस्पतालहरूमा भेटिरहने नर्सहरू चाहिँ के ती नर्सहरू सर्टिफाइड नर्सहरू हुन् जसले गए पछाडि बिरामीहरूले तिनचोटि कोप्दा पनि होइन नसा भेट्टाएनन्, होइन ओहो मेरो त रगतै निकालिदिए भन्ने गुनासो त अस्पतालको इमर्जेन्सीमा जानुभयो भने लगभग सबैजसो अस्पतालका इमर्जेन्सीहरूमा यो गुनासो सुनिन्छ। त्यो काम गर्ने नर्सले नै हो। के अहिलेका अस्पतालहरू नर्सिङ तयारी गरिरहेका, यसो पढिरहेका हरू जो लाइसेन्सको इक्जाम दिइसक्नु भएको छैन, उहाँहरू पढिरहनु भएको छ, जस्ट पढाइ मात्रै सक्नुभयो, अलिकति कन्फिडेन्टका साथ म गर्न सक्छु भनेर आउनुभएकाहरूलाई लगाएर काम चलाइराखेका छ कि अहिले देख्ने अस्पतालका नर्सहरू चाहिँ सर्टिफाइड लाइसेन्स प्राप्त नै हुन्?
होइन, हस्पिटलले नर्सिङ कलेज खोलेको छ भने उनीहरूले प्र्याक्टिकल चाहिँ गर्न पाउँछ होइन, तर जब गर्नलाई चाहिँ विदाउट नेपाल नर्सिङ काउन्सिलको रजिस्टर नभइकन, रजिस्टर नर्स नभइकन चाहिँ उनीहरूले जब गर्न पाउँदैन। अघि हजुरले भन्नुभयो एउटै पेसेन्टको 3 चोटि 4 चोटि घुम्ने भनेर, यसमा चाहिँ एक्सपिरियन्समा पनि डिपेन्ड गर्छ होइन। तर नेपालको नर्सिङ प्रडक्सन चाहिँ म आफू पनि एउटा प्रोफेसनल नर्स हो, म मात्रै होइन, मेरो घरमा त हामी 4 जना दिदीबहिनी, हामी चारैजना नर्स छौँ होइन। It means nursing फिल्डमा चाहिँ राम्रै अनुभव छ होइन। त्यस्तो अब छ मेरो एकजना बहिनी, मेरो माइली बहिनी चाहिँ लोक सेवा पास गरेर नै सरकारी हस्पिटलमा काम गर्छ।
तर अस्पतालमा कसैले काम गर्नुहुन्न? ए ओके।
त्यसपछि अर्को बहिनी पनि काम गरिरहेको छ, अर्को त विदेशतिर गइसकेको छ होइन। त्यस्तो 3-4 चोटि कोप्ने भनेको चाहिँ एउटा कुरा चाहिँ एक्सपिरियन्स हुँदा हुँदा पनि कहिले पेसेन्ट कन्डिसन फरक भइदिन सक्छ। हामी कस्तो छौँ भने हामीलाई ब्लेमिङ गर्न सजिलो हुन्छ क्या, कुनै कुरा भइहाल्यो भने इजिली अर्को पर्सनलाई ब्लेमिङ गर्न सजिलो हुन्छ, बट एक्चुअली फ्याक्ट के हो भन्ने कुरा त फाइन्ड आउट गर्नु पऱ्यो नि त। त्यो भएर पेसेन्ट कन्डिसनले पनि डिपेन्ड गर्छ एउटा कुरा होइन, अर्को कुरा चाहिँ एक्सपिरियन्सले पनि फरक गर्छ। तर एक्सपिरियन्सकै कुरा जोड्नु पर्दा चाहिँ म पनि एउटा नर्सिङ पढेर आएको स्टुडेन्ट हो नि त होइन। सुरुमा हामीले थ्योरिटिकल पढ्छौँ, त्यसपछि डोमी प्र्याक्टिस गर्छौँ, बल्ल हस्पिटल प्र्याक्टिस गर्न जान्छौँ कि त्यति सजिलै प्र्याक्टिस गर्न चाहिँ पाइँदैन। यसको पनि क्राइटेरियाहरू छ नि त, त्यो भएर डिफ्रेन्ट कन्डिसन हुनसक्छ त्यसमा चाहिँ।
अहिले के लाग्छ तपाईँलाई, जस्तो जति पोखरामा नर्स उत्पादन भएका छन् र जति पोखरामा अस्पतालहरू छन्, जति पोखराका अस्पतालहरूमा नर्स देखिएका छन्, are they certified nurse?
हजुर हजुर या त्यो त टोटल्ली सबै जुन जुन हस्पिटल, या त्यो त जुन जुन हस्पिटलमा नर्सिङ कलेज छ उनीहरूले प्र्याक्टिस गर्न आउने बाहेक सबै सर्टिफाइड नर्स हो।
सबै लाइसेन्स प्राप्त नै हो? ए
उनीहरूसँग नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स एक्जाम पास गरिसकेपछि रजिस्टर नर्स भनेर लाइसेन्स लिएकै हुन्छ। विदाउट लाइसेन्स कुनै पनि हस्पिटलमा राख्न पाइँदैन नर्सेसहरूलाई।
ओके, राखिएको छ भने त्यो गलत भयो।
हो, राखेको छ भने त्यो गलत भयो।
ओके, अब यो इन्ट्रान्स प्रिपरेसन गराउने सङ्घ संस्थाहरूलाई कहिलेकाहीँ कस्तो आरोप पनि लगाउँछन् भने नर्सहरूको विभिन्न कलेजमा नाम निकाल्नका लागि सेटिङ गर्छन्, लाइसेन्समै पनि पास गराउनका लागि चाहिँ त्यहाँ होइन सेटिङ हुन्छ भनेर। यो धेरै कुरामा सेटिङ हुने देश भएका कारणले गर्दा यसमा पनि आरोप लगाउँछन्। यो खालको यस्तो खालको सेटिङ चाहिँ इन्ट्रान्स प्रिपरेसन गराउने सङ्घ संस्थाहरूले गर्छन् कि गर्दैनन्? अलब्राइटले गरेको छ कि छैन, के छ?
काम गर्न सजिलो छैन, गाह्रो छ। मैले भन्ने गर्छु होइन। गरी खान बेसरी गाह्रो छ, काम गर्न गाह्रो छ, ब्लेमिङ गर्न सजिलो छ नि त होइन। जस्तै मैले नेपाल टपरै बनाएँ भने ओहो के गरेर बनाएछ, मैले कति दुःख गरेँ, त्यसमा मेरो कति डेडिकेसन छ होइन, मैले कति मेहनत गर्नु परेको छ, नन कसैले पनि देख्दैन। तर कसरी यो अलराइटकै नेपाल टपर हुन्छ भनेर चाहिँ मान्छेले त्यो हेरिरहेको हुन्छ क्या। ब्लेमिङ गर्न सजिलो छ, बट रियालिटी त्यस्तो होइन, रियालिटीमा चाहिँ त्यस्तो हुँदैन, हुँदैन हुँदैन।
त्यस्तो सेटिङ हुँदैन,
सेटिङ गरेर कसरी गर्न सक्छ? यो नेसनल वाइड कम्पिटिसनमा एउटा सानो संस्थाले कसरी सेटिङ गर्छ? यो हुन सक्दैन।
फेयर हुन्छ सबै,
एकदमै फेयर हुन्छ, एकदमै। तपाईँको मेरो रिजल्ट हेर्नुभयो भने होइन, जस्तै एकदमै गाउँ गाउँबाट आएको, रिमोट एरियाबाट आएको होइन स्टुडेन्टहरूले नेपाल टप गरिरहेको हुन्छ, कलेज टप गरिरहेको हुन्छ फुल स्कलरसिपमा। जस्तै अहिले पोखराको स्कलरसिपमा टप गर्ने स्टुडेन्ट उता तनहुँबाट आएको स्टुडेन्ट थियो होइन। भनेको एकदमै गाउँतिरबाट आएको स्टुडेन्टहरूलाई उनीहरूले पढेर गरेको हो नि त, उनीहरूलाई सेटिङ गराएर गरेको त होइन। सेटिङ गराएकै थियो भने सहरको एकदमै धनाढ्यहरूलाई गर्थ्यो होला नि त। त्यो भएर रिजल्टहरू मैले अघि अहिले भनिहालेँ, अघि नै भनेको थिएँ, जोडेको थिएँ। अहिलेको रिजल्ट हेर्नको लागि कुनै आपत्ति छैन। तपाईँ सोसियल मिडियामा जानुभयो भने होइन, कहाँको स्टुडेन्ट, कुन स्कुलको स्टुडेन्ट होइन, कुन ठाउँको स्टुडेन्टले कलेज टप गरेछ, इजिली हेर्न सकिन्छ।
ओके,
अनि जो एकदमै दूर दराजको स्टुडेन्ट आएर एकदमै रगटेर पढेर होइन कलेज टप गर्छ, नेपाल टप गर्छ भने कसरी सेटिङ भन्न मिल्छ? मिल्दैन, एकदमै फेयर हो एकदम।
फेयर हुन्छ। अब केही बेसिक कुराहरू भनौँ।
हजुर,
अहिले अब एसई नजिकिँदैछ, एसई पछाडि विद्यार्थीहरू नर्सिङको तयारीका लागि अलराइट जस्ता सङ्घ संस्थाहरूमा आउने गर्छन्। विद्यार्थीले नर्सिङ चाहिँ किन छनौट गर्ने, किन पढ्ने नर्सिङ चाहिँ?
अब यो चाहिँ ट्रेन्ड नै होला होइन। हरेक नेपालीहरूले चाहिँ विदेश जानलाई कुन सब्जेक्ट पढ्दा सजिलो हुन्छ भनेर सोचेको हुन्छ। एउटा त बाहिरको टार्गेट नै हो होइन। हुन त नेपालमा केटाले पनि नर्स पढ्न पाइन्छ, अहिले 15% सिट्सहरू चाहिँ केटालाई राखेको छ, 15%, तर अलमोस्ट केटीहरू हुन्छ। केटीहरूलाई चाहिँ अरू प्रोफेसनभन्दा चाहिँ नर्सिङ प्रोफेसन अलि राम्रो हुन्छ। जस्तै मैले नर्स पढेँ होइन, मेरो तिनवटा बहिनीलाई नर्स पढाएँ कि। नर्सिङ पढ्नु र अरू पढ्नु चाहिँ मलाई चाहिँ फरक लाग्छ होइन। नर्सिङ पढायो भने यसमा धेरै क्वालिटिजहरू हुन्छ क्या, नर्सेसको क्वालिटिजहरूमा। एउटा म्यानेजर, जस्तै म एउटा नर्स हो होइन, मैले अहिले एउटा म्यानेजर डिरेक्टरको भूमिका निभाइरहेको छु। नर्सेसहरू एउटा म्यानेजमेन्ट गर्नलाई पनि पोख्त हुन्छ। अनि केयर गर्न त कसरी, अब जस्तै एउटा घरमा बिरामी भयो भने केयर गर्नु पर्यो, आफ्नो घरको आफ्नै नर्सले केयर गर्दा समट फरक पनि हुन्छ, फिलिङ्स पनि एट्याचमेन्ट भएको हुन्छ होइन। अनि एउटा घर कसरी चलाउने, अनि अर्को कुरा चाहिँ राइट टाइममा राइट डिसिजन कसरी लिने, सो मेनी क्वालिटिज नर्सेसहरूको एउटा मात्रै गुण धेरै गुणहरू हुन्छन् होइन। त्यो भएर अरू सब्जेक्टभन्दा नर्सिङ सब्जेक्ट नै बेस्ट छ भन्ने चाहिँ मलाई लाग्छ।
जीवन नै सहज बनाउनका लागि पनि, तर करियरका हिसाबले हेर्ने हो भने देशमा छैन, विदेश गएपछि।
हो, एकदमै एकदमै एकदमै। देशमा पनि छ, अरू सब्जेक्टमा भन्दा कम्पेरिटिभली हिसाबमा हेर्ने हो भने होइन, अरूमा भन्दा नर्सिङ प्रोफेसनमा जस्तै एउटा केटी मान्छेलाई हस्पिटलमा गएर बाहिर फिल्डमा जानु पर्दैन होइन। हुन त बाहिर कम्युनिटीको नर्सेस पनि हुन्छ, तैपनि मोस्टली हामीले काम गरेको पाउने भनेको हस्पिटलमै नै पाउँछौँ होइन। हस्पिटलमा गएर बिरामीको सेवा गर्नु, बिरामीको केयर गर्नु एउटा हस्पिटलभित्र होइन, यो प्रोफेसन त रेस्पेक्टेबल प्रोफेसन पनि हो र सहज प्रोफेसन पनि हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपालमा यसको स्कोप छैन भन्ने कुरा चाहिँ इस्ट्याब्लिस भयो क्या। खासमा नेपालमा नर्स बनेर पनि गर्न सकिन्छ भन्नेहरू चाहिँ उदाहरण हेर्नु पर्यो भने सनिसा श्रेष्ठलाई हेरौँ न भनेर हेर्न मिलेन क्या। तपाईँ नर्सिङको काम गरेर तपाईँ यो अरू अरू महिलाहरू पनि अलिकति धेरै प्रेरणा दिन सक्ने, अरूलाई पनि प्रेरणा प्रदान गर्न सक्ने बन्नुभएको त होइन। तपाईँले त नर्सहरू उत्पादन गर्नतिर लाग्नुभयो, त्यो पनि फेरि बहुत गजबकै काम हो। यहाँले भन्नुभयो नर्स म्यानेजिङ डिरेक्टर पनि बन्न सक्छ भन्ने कुरा। नेपालमा कोही त्यस्ता नर्सहरू छन् जो नेपालमै बसेर नर्सिङ गरेर एकदमै धेरै इन्सपायरिङ पर्सनालिटी बनेको, जसले राम्रो मनज्ञ कमाएको पनि?
छ नि, हेर्नु यहाँ एनजिओ आइएनजिओहरूमा काम गर्ने पनि छ, हस्पिटलमा एउटा सिम्पल नर्स मात्रै होइन नि, मेट्रोन म्यानेजर बनेको पनि त छ नि त होइन। नर्सेस स्यालेरी स्टार्टिङ भनेको हुन त इन्डिभिजुअल हस्पिटलहरूले फरक गर्छ होइन। तपाईँको लोकसेवामा सुरुमा लोकसेवा लड्ने बित्तिकै पिसिएल नर्सिङ पढेर आउने बित्तिकै 38-40 थाउजन्डको स्यालेरी भनेको त राम्रो स्यालेरी होइन र, स्ट्यान्डर्ड स्यालेरी होइन र, हो नि होइन। हस्पिटलमा पनि विगतको टाइममा केही टाइममा चाहिँ फरक थियो, तर अहिले पछिल्लो टाइममा चाहिँ स्टार्टिङ स्यालेरी नै 20-25 थाउजन्ड छ र एउटा नर्सले 70-80 थाउजन्ड इभन 1 लाखसम्म खाएको पनि त छ नि त।
ओके।
सबैलाई नपाएको, जागिर नपाएको होइन, अनि दुःख पाएको। अनि अर्को कुरा मैले अघि हरेक कुरामा भने नि त, तपाईँ नर्सेस मात्रै बनेर भएन क्या, क्वालिफाइड एकदमै हुन्छ नि त। आफूमा पनि म सबै कुरा I can do everything होइन, म जे गर्न पनि सक्छु, म क्वालिफाइड छु। अनि अर्को कुरा तपाईँ नर्सिङमा जागिर खाने भनेर त्यो घर नजिकैको हस्पिटलमा मात्रै होइन क्या, म जहाँ जान पनि तयार छु भन्ने पनि त हुनु पऱ्यो नि त।
ओके, कम्पिटेटिभ भयो भने छ।
त्यो आफूमा डिपेन्ड गर्छ। हो, छ छ।
अब यो नर्सिङ किन पढ्ने भन्ने सन्दर्भको कुरा रह्यो। अब अर्को चाहिँ नर्सिङको तयारी गर्न चाहने विद्यार्थी चाहिँ अलराइट किन आउने? अब अरू पनि संस्था छन् नर्सिङको तयारी गराइरहेका, पोखरामै पनि छन् होइन? अलराइट किन चुज गर्ने? तपाईँसँग त्यस्तो स्पेसल के छ?
सबभन्दा पहिलो कुरा त रिजल्ट नै हो। इभन तपाईँको टु the fact काठमाडौँबाट अलराइटमा प्रिपेरेसन गर्न आउँछ। मैले मेरो त्यो ब्रोसरमै हालिदिएको छु होइन। काठमाडौँमा त त्यहाँ कयौँ इन्स्टिच्युट छ नि त होइन, स्टुडेन्ट अलराइट आउँछ भने नि पहिलो कुरा हेर्ने हो भने त रिजल्ट नै हो। अर्को कुरा सायद नेपाल अधिराज्यभरिमा नर्सले खोलेको इन्स्टिच्युट सबै अब रिजल्टको हिसाबमा हेर्दाखेरि मेरै होला। मैले अघि पनि सुरुमा पनि जोडेको थिएँ, पछिल्लो टाइममा केटाले पनि नर्स पढ्न पाइन्छ। सुरुको टाइममा पनि धेरै पहिला हामीभन्दा केही वर्ष अगाडि पनि केटाले पढ्न पाइन्थ्यो, तर बिचमा चाहिँ केटीले मात्रै पढ्न पाउने बनायो होइन। अब मैले खोलेको जस्तै मैले पढाउने स्टुडेन्टहरू कोही स्टुडेन्ट होस्टेलमा बस्छन्, कोही डे होस्टेल बस्छ, अनि कोही चाहिँ घरबाट आउने जाने गर्छ भने मोस्टली पढ्न आउने स्टुडेन्ट के भयो, लेडिज भयो, केटी भयो होइन। अनि मसँग उनीहरूको एभ्री कुरा सेयरिङ गर्दा, जस्तै होस्टेलमै बस्दाखेरि त मैसँग खाने मैसँग बस्ने गर्दा त सेफ्टीको हिसाबले पनि उनीहरूलाई सेक्युरिटी पनि मलाई चाहिँ म्यामसँग बस्दै ठिक हुन्छ भन्ने लाग्छ नि त। धेरै कुराहरू पहिलो कारण त मैले भनिहालेँ रिजल्ट नै हो होइन। सुरुको टाइममा अलराइट चल्न गाह्रो थियो, हेर्नु सजिलो थिएन। अहिले भने जस्तो गरेर अलराइट नेपाल टप सुरुमै भएको त होइन, धेरै मेहनत पश्चात नै नेपाल टप गरेको हो होइन। नेपालभरिको रिजल्टमा हाइएस्ट मार्क्स लिएर आएको हो। पछिल्लो टाइममा चाहिँ एउटा कुरा फर्स्टली चाहिँ रिजल्ट नै हो, अर्को कुरा चाहिँ एउटा सेफ्टी सेक्युरिटी, अर्को कुरा भनेको त म आफै पनि नर्स भएर इन्ट्रान्स एक्जाम दिएको हो नि त। इन्ट्रान्स एक्जाममा मैले पनि त टप ऱ्याङ्किङमा नाम निकालेको हो नि त। त्यो भएर मसँग ट्रिक्सहरू हुन्छ, टिप्सहरू हुन्छ होइन। अनि टु the point म आफैले पनि स्टुडेन्टलाई पढाउँछु, आफैले पनि गाइडलाइन गर्छु। सो मेनी धेरै कुराहरू फरक छ, त्यो भएर अलराइट आउँछ। अलराइटमा त अहिले पछिल्लो टाइममा सिट पाउनै गाह्रो छ। अहिलेदेखि अहिले एससी इक्जाम सुरु नै भएको छैन, स्टुडेन्टहरूले बुकिङ सुरु गरिसकेको छ, आउँदै बुक गर्दै गरिरहेको छ, पछाडि सिट पाइँदैन भनेर बुक भइरहेको छ।
अहिले बुक भइसकेको छ। विद्यार्थीहरूको यो प्रतिको एउटा लगाव चाहिँ छ, राम्रै छ होइन?
हो हो हो। होइन, म डिफ्रेन्ट ठाउँमा गएको हुन्छु होइन, स्टुडेन्टहरूले म्याम हामी अलराइटमा आयो भने सिट पाइन्छ।
अब
It means अघिल्लो वर्षहरूमा चाहिँ अलि ढिलो स्टुडेन्ट आउने जो स्टुडेन्टहरू एससी पछाडि एससीको इक्जाम सकेको 4-5 दिनसम्म जो जसले आयो उनीहरूले सिट पाए, त्यस पछाडि आएकोले चाहिँ सिट पाउन गाह्रो भयो। अनि सबैको कन्सेप्ट चाहिँ के छ भने अब अलराइटमा त सिटै पाइँदैन भन्ने कन्सेप्ट छ नि त। म जहाँ जाँदा नि स्टुडेन्टले सोधे हुन्छ म्याम सिट पाइन्छ भने why not पाइन्छ भनेर भने हुन्छ, तर उनीहरू चाहिँ सिट पाइँदैन कि भनेर अहिलेदेखि बुक गराइरहेको छ र पाइन्छ।
खासमा पाइन्छ कि पाइँदैन?
एज मैले भनेको चाहिँ त्यही हो, अब जति स्टुडेन्ट आयो त्यति पढाउने त होइन, मसँग कति क्यापासिटी छ त्यति मात्रै पढाउने हो होइन।
ओके।
जस्तै तपाईँको एससी सकिने बित्तिकै 3-4 दिन नै जति क्यापासिटी थियो त्यति नै भरियो भने त सक्यो नि त।
कति हो क्यापासिटी?
क्यापासिटी मैले अघि नै हजुरलाई भने डिफ्रेन्ट पार्टमा डिभाइड गरेको छु, होस्टेल छ, डे होस्टेल छ होइन, अनि त्यसपछि क्लास छ। मैले त्यो डिफ्रेन्ट पार्टमा डिभाइड गर्दाखेरि सिट यो पछिल्लो 4-5 वर्षमा हेर्दाखेरिको कन्डिसनमा चाहिँ 3-4 दिनमै सकेको हुन्छ।
ओके, अल राइटमा चाहिँ पिसिएलको नर्सिङ प्रिपरेसन गर्दा चाहिँ लाग्ने खर्च चाहिँ कति हो? जस्तो अब गाउँतिरबाट आउने अभिभावकहरूले सोचिरहनु भएको हुन्छ, छोरी नर्स पढ्न जान्छु त भनी, तयारी गर्न जान्छु त भनी, मैले कति छुट्याउनु पर्ने हो त, के हो त भन्ने कुरा पनि हुन्छ।
हो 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 हो। प्रिपेरेसन मैले अघि पनि हजुरलाई जोडेँ होइन, स्टुडेन्ट कुनमा बस्छ, होस्टेलमा बस्छ कि डे होस्टेलमा बस्छ कि क्लासमा बस्छ कि। क्लास मात्रै लियो भने सिम्पल 7-8 हजारमा सकिन्छ, तर त्यो बाहेक उनीहरूले बुक किन्नु पर्ला, आउने जाने खर्च होला होइन। डे होस्टेल बस्यो भने पर मन्थली 10-12 हजार खर्च हुन्छ, त्यसमा पनि ड्रेस बुक उनीहरूले किन्नुपर्छ। तर होस्टेलै बस्यो भने चाहिँ त्यहाँ खान बस्न ड्रेस बुक कपी कलम होइन सबै कुरा हुन्छ, त्यसमा चाहिँ अलिक बढी खर्च हुनसक्छ।
अब जस्तो एससी अपियर गरेको स्टुडेन्ट नर्सिङ प्रिपेयर गर्यो र पिसिएल अध्ययन गर्यो र पछि फेरि लाइसेन्सका लागि पनि प्रिपरेसन गरेर लाइसेन्स प्राप्त गर्दासम्म एउटा छोरीको लागि एउटा गार्जेनले तयार गर्नुपर्ने बजेट चाहिँ कति जतिको हो?
हजुर हजुर हजुर,
कति जतिमा एउटा छोरी एसईई पछाडि सर्टिफाइड नर्ससम्मको यात्रा गर्दाखेरि चाहिँ कति जति खर्च हुन्छ टेन्टेटिभली
इन्डिभिजुअल डिपेन्ड गर्छ। हेर्नु, जस्तै अहिलेको इन्ट्रान्स प्रिपेरेसन हो, अहिलेको इन्ट्रान्स प्रिपेरेसन गर्दा पनि एकदमै राम्रो स्कुलको फर्स्ट सेकेन्ड थर्ड छ भने म फ्रीमा पढाइदिन्छु होइन।
बेसिक खर्च गर्दा? ओहो।
इन्ट्रान्समा टपमा नाम निक्ल्यो, स्कलरसिप भयो भने कलेजले फ्रीमा पढाइदिन्छ होइन। लाइसेन्स इक्जाममा पनि राम्रो छ भन्यो भने उसले लाइसेन्स प्रिपेरेसनै गर्नु पर्दैन। कोही फ्रीमा पनि नर्स पढिरहेको छ, तर पैसा नै तिरेर पढ्नु पऱ्यो भने चाहिँ अब बेसिक इन्ट्रान्समा उसले कुन लेभलमा पढ्छ त्यो भयो। र कलेज पढ्दाखेरि चाहिँ नेपाल सरकारले तोकेको रेट भनेको चाहिँ 3 वर्ष नर्सिङ पढ्दाखेरि 4,75,000 तिर्नुपर्छ, यो खाना बस्न बाहेक होइन।
ओके।
त्यसपछि लाइसेन्सको इक्जाम प्रिपेरेसन गऱ्यो उसको खर्च लाग्छ, नगरे खर्च लाग्दैन। तर अलमोस्ट सबै गर्दाखेरि कलेजमा उसले 5 लाख एराउन्ड सकिन्छ होइन। सबै कुरा यताउता गर्दाखेरि चाहिँ मैले सबै उनीहरूलाई 3 वर्षसम्म खानु पर्यो, बस्न पर्यो होइन, किताब किन, ड्रेस किन, बुक किन। यदि अब आफूसँग क्षमता छ भने जिरो, पैसै नलागी पनि नर्स बन्ने भयो। जस्तै म आफूले पनि स्कलरसिपमा पढेको हो होइन, त्यस्तो कैयौँ नर्सहरूले स्कलरसिपमा पढिरहेको छ, नाम निकालिरहेको छ, आफूसँग खुबी छ, आफू एकदमै इन्टेलिजेन्ट छ, एकदमै लेबोरियस छ होइन, हार्डवर्किङ गरेर इन्ट्रान्समा टप गर्न सकिन्छ भन्यो भने फ्रीमा पनि नर्स पढ्न पाइयो। तर म ठिकै लेभलको छु, म चाहिँ पैसा एफोर्ड गरेर चाहिँ पढ्न सक्छु भन्यो भने 10-12 लाखसम्म लाग्न सक्छ अल टुगेदर है, सबै गर्दाखेरि त्यो चाहिँ आउँछ
त्यति बजेटले चाहिँ एउटा एसईई दिएको विद्यार्थी सर्टिफाइड नर्ससम्म बन्न सक्छ।
हो एट लास्ट। हजुर हजुर हो।
सनिसा म्याम, यो आज चाहिँ खासमा हामी इन्ट्रान्स प्रिपरेसनमा केन्द्रित रहेर अलब्राइटमा पनि केन्द्रित रहेर मात्रै कुराकानी गरिरहेका थियौँ। तपाईँको जीवनका सङ्घर्षका कथाहरू छुट्टै छन् होला। अलब्राइट भन्ने संस्था जसले 13 वर्ष पार गरिसकेको छ, यसका सुरुवातीका सङ्घर्षका कथाहरू छुट्टै छन् होला। कुनै दिन एउटा सफल उद्यमीको कथा चाहिँ तपाईँको कथा सुनाउला हाम्रा दर्शकहरूलाई,
मलाई नि भन्नु मन छ।
एक दिन त्यो चाँजो पाँजो मिलाउला।
हजुर,
आजको समय चाहिँ यो इन्ट्रान्स प्रिपरेसन केन्द्रित मात्रै र अलब्राइट केन्द्रित मात्रै र नर्सिङको अहिलेको नेपालको अवस्थाको बारेमा मात्रै केन्द्रित रहेर संवाद गर्ने चाँजो पाँजो आज हामीले मिलाएका थियौँ। मैले सोध्न छुटाएको तपाईँले भन्नै पर्ने त्यस्तो केही छ?
त्यस्तो भन्नै पर्ने चाहिँ अब रिसेन्टली एसईई इक्जाम आउँदैछ होइन। एसईई इक्जामको लागि सम्पूर्ण विद्यार्थीहरूलाई राम्रोसँग इक्जाम दिनु मेरो तर्फबाट शुभकामना। र एसईई इक्जाम सकेपछि तपाईँको ड्रिम के छ? म चाहिँ प्रोफेसनली नर्स होइन, नर्सिङकै प्रिपेरेसन गर्न आउनुहुन्छ र अलब्राइटमा आउनुहुन्छ भन्यो भने चाहिँ छिटो जोइन गर्नु। यो चाहिँ प्याकेज सिस्टम हुन्छ होइन। हामीसँग इन्ट्रान्स इक्जाम टाइमिङ चाहिँ प्रिपेरेसन टाइम चाहिँ लगभग 4 महिनाको टाइम हुन्छ। नाम निकाल्ने टफ छ, गाह्रो छ, तर इम्पोसिबल छैन। तपाईँ सुरुको टाइममा आएर मजाले 4 महिना मजाले प्रिपेरेसन गऱ्यो भने मजाले नाम निकाल्न सक्नुहुन्छ होइन। र अहिले चाहिँ पछिल्लो टाइम मोस्टलीको चाहिँ अलब्राइटमा सिट पाइँदैन भन्ने छ। सुरुमा आउनुभयो भने मजाले सिट पाइन्छ। एसईई सकेको 3-4 दिन 4-5 दिनसम्म आउनुभयो भने सिट पाइन्छ होइन राम्रोसँग। अनि अर्को कुरा चाहिँ मैले भन्नुपर्ने भनेको चाहिँ जस्तै म पनि एकदमै दुर्गमबाट आएको हो, गोर्खाको होइन, गाउँबाट आएको मान्छे। मैले इन्ट्रान्समा टप गरेँ, स्कलरसिपमा नर्सिङ पढेँ होइन, सरकारी कोटामा पढेँ भने तपाईँहरू एकदमै रिमोट एरियाको हुनुहुन्छ, आर्थिक अभाव छ होइन, तपाईँले नर्सिङमा पढ्न सक्दिनँ जस्तो लाग्छ भने आफ्नो ड्रिमलाई ब्याक चाहिँ नगर्नुहोस्, मबाटै आउनुहोस् होइन। तपाईँलाई इन्ट्रान्स प्रिपेरेसनको लागि सहज म बनाइदिन्छु। तपाईँहरू मेहनत गर्न सक्नुहुन्छ, इन्टेलिजेन्ट छ भने फुल स्कलरसिपमा नाम निकालेर तपाईँ फ्रीमा नर्स पढ्न सक्नुहुन्छ। तपाईँको ड्रिम नै वञ्चित चाहिँ गर्न पर्दैन। र अर्को कुरा चाहिँ तपाईँ ठिक्कको लेभल हुनुहुन्छ होइन, तपाईँको घरबाट एफोर्ड गर्न सकिन्छ भने पनि नाम निकाल्न इम्पोसिबलै छैन। गाह्रो चाहिँ डेफिनेटली हो होइन, तर इम्पोसिबल भन्ने चाहिँ छैन। म यो सबैलाई यो इन्फर्मेसन चाहिँ दिन चाहन्छु।
राम्रो विज्ञापन गर्नुभयो।
यो मैले भन्नुपर्ने सजेसन।
हस् हस्, समय सम्हालको लागि धन्यवाद।
हस्, thank you, thank you, thank you so much.